जुन समाचार र जुन हेडलाइन आयो त्यो हेडलाइनमा जिरो सत्यता, जिरो, तपाईहरुलाई फेरि दोहोर्याउँ, जिरो सत्यता। किनभने आजको दिनमा पार्टी सभापति हामीसँग हुनुहुन्छ, हाम्रो सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, हामीसँग दुईजना उपसभापति हुनुहुन्छ, हामीसँग केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हामीसँग यति पर्याप्त नेताहरू हुनुहुन्छ कि सभापतिमा अहिले आयातित सभापति बनाउने भन्ने विषयमा हाम्रो पार्टीमा चर्चा भएको छैन।
भित्रको खुराकमा चाहिँ
सभापति हाम्रो लागि रवि लामिछाने नै हो। त्यसकारणले गर्दाखेरि वैकल्पिक शक्तिहरू अथवा चाहिँ नयाँ उदाउन खोजेका नेतृत्वहरू अथवा समाजमा भइरहेका हरेक तह तब्काका व्यक्तिहरूसँग संवाद हामीले जरुर गर्नुपर्छ। अब संवाद गरेर निकासको वातावरण जरुर खोज्नुपर्छ। त्यो भन्दै गर्दा हाम्रो पार्टीको जे संरचना छ त्यो संरचनामा फेरबदल चाहिँ हुँदैन, त्यति चाहिँ स्पष्ट गरौँ।
भनेको संवाद चाहिँ भएको छ बालेनजीसँग या कुलमानजीसँग?
अब यस्तो आज बल्ल समिति बन्दैछ, आज समिति बनिसकेपछि अब गरेका संवादहरू औपचारिक होलान्।
अनौपचारिक
अब आजभन्दा अगाडि गरेका संवाद, मैले गरेका संवाद, उहाँले गरेका संवाद, पार्टीका अरू साथीहरूले गरेका संवाद, ती सबै व्यक्तिगत रूपमा अनौपचारिक रूपमा गरेका संवादहरू हुन्। त्यसलाई पार्टीको अहिलेको अब केन्द्रीय समिति अथवा सचिवालय त्यो दुइटैले वास्तवमा त्यसलाई व्यक्तिगत संवादकै रूपमा चिनेको छ, त्यसलाई त्योभन्दा बढी पार्टीको संवादको रूपमा हामीले हेरेका छैनौँ। अब यस्तो छ, पछिल्लो राजनीतिक बदलिँदो परिवेशमा जे जस्तै घटनाक्रमहरू भए ती घटनाक्रमहरूलाई जे यथार्थ छ त्यो यथार्थलाई हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ।
उहाँले
अब आगामी राजनैतिक घटनाक्रमहरू के हुन्छ भन्ने कुराको कसैले मान्ने नमान्ने कुराले हामीले त्यसलाई चाहिँ अनुमानको भरमा फेरि हाम्रा गतिविधिहरू, हाम्रा धारणाहरू अलग गर्ने कुरा पनि आउँदैन। नियमित प्रक्रियामा अहिले अब जुन सरकार गठन भएको छ, यो सरकारको एउटा मुख्य जिम्मेवारी भनेको फागुनको निर्वाचन, फागुन 21 को निर्वाचन भनेर भनेको छ। त्यसकारणले अब एउटा जिम्मेवार राजनैतिक दल भएको हिसाबले उहाँहरूको कामलाई सूक्ष्म हामीले हेरिराखेका छौँ। तर त्यो सँगसँगै चाहिँ चुनावमा जानुको विकल्प छैन। समाजलाई एउटा गतिमा डोर्याउने भनेको फेरि पनि राजनीतिक एउटा ल्यान्डिङ गरेर नै हुन्छ, त्यो भनेको चुनाव हो। जनताले अनुमोदन गरेर नयाँ तरिकाले चुनावबाट फ्रेस म्यान्डेट आएर अगाडि बढ्छ भन्ने कुरा जनताको अपेक्षा पनि हो। त्यसकारणले अब कुन दलले के खालको प्रतिक्रिया दिइराखेको छ र ती प्रतिक्रियाहरूलाई जनताले कसरी हेरिराख्नु भएको छ त्यो अब जनताको आफ्नो मूल्याङ्कनको विषय भयो। तर अहिलेको परिवेशमा सरकारले चुनाव घोषणा गरिसक्यो र चुनाव घोषणाको लागि निर्वाचन आयोगले पनि केही मितिहरू चाहिँ टाइमलाइनहरू सेयर गरिसकेको छ। त्यसको आधारमा हामीले आफूलाई तयारी गर्नलाई हामीले थालनी गरेका हौँ।
चुनाव
जस्तो कि सोविता गौतमज्यूलाई एउटा प्रश्न, एउटा जिज्ञासा, जस्तो तपाईँले भन्नुभयो अहिलेको रास्वपाको जुन एउटा जो जहाँ छौँ त्यो एउटा पनि फेरबदल हुँदैन भन्ने खालको कुरा हजुरले गर्दै गर्दा भनेपछि अब आउने नयाँ साथीहरूको स्पेस चाहिँ कहाँ हुन्छ त?
मैले भनिहालेँ नि, त्यो संवाद हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ। पार्टी नियमित प्रक्रियाले अब आज 3.5 वर्ष जस्तो लगभग भयो हामी पार्टी स्थापना भएको, हाम्रो साथीहरू हुनुहुन्छ। हाम्रो संवादमा पहिला नेगोसिएसनमा के के कुराहरू आउँछ, कसका नेगोसिएसनका बटम लाइनहरू के के हुन्, ती कुराहरूले तय गर्ने कुराहरू हुन्। मिल्नुपर्छ भन्दैमा कसैको पनि मेरो गोरुको 12 टक्का त हुन्न होला होइन। अब पार्टीमा आइसकेपछि सबैको एउटा मिड पोइन्टमा आउनु पर्यो नि, मध्यबिन्दुमा सबैजनाले आएर ल यसो चाहिँ गरौँ र देशको विकासको लागि हामीले राजनीति गरे हो भने हामी मध्यबिन्दुमा आइपुग्छौँ, होइन आफ्नो हितको लागि मध्यबिन्दु राजनीति गरे हो रहेछ भनेदेखि त्यो चाहिँ नि नबदलिने स्थिति हुन सक्ला होइन। अब पार्टी चाहिँ हामी भइसकेको कारणले एउटा चाहिँ लेजिटिमेट हिसाबले, आधिकारिक हिसाबले पार्टी स्थापना गरेर संसदीय अभ्यासमा हामी यति धेरै खरो उत्रिएर एउटा जनताको आवाजहरूलाई संसदमा पुर्याएर आएको पार्टी भएको कारणले गर्दाखेरि अब हाम्रो प्रयत्न सबैलाई समेट्ने रहन्छ। तर अब कसरी माहौल अगाडि बढ्छ, को कति फ्लेक्सिबल हुन्छ, को कति अगाडि जोडिएर जान सक्नुहुन्छ, यसलाई हामीले भोलिका दिनमा छोड्नुपर्छ जस्तो मलाई लाग्छ।
ठाउँको सन्दर्भमा हामीसँग महाधिवेशनमा पुग्नै छ। महाधिवेशनसम्म पुग्दाखेरि करिब 60 जना त हामीले केन्द्रीय सदस्यहरू मनोनयन गर्नै छ। ठाउँ त्यहाँभन्दा ठुलो के होला र अर्को? हाम्रा विभागहरू यति धेरै विभागहरू छन्, साथीहरूलाई काम गर्नको लागि विपत्तै ठाउँहरू छ। तपाईँले अहिले उठाएको प्रश्नमा ठाउँ पनि मैले देखाइदिएँ है त। हस्, thank you.
हस्,
अन्तिम सोविता गौतमज्यूलाई अन्तिम प्रश्न। अब रवि लामिछाने अहिले पनि कारागारमा छ। तपाईँहरूको एउटै मुद्दा थियो, यो राजनीतिक प्रतिशोध हो, रवि लामिछानेलाई थुनिनु भन्ने कुरा थियो होइन? अब त नयाँ सरकार बनेको छ, यो राजनीतिक प्रतिशोधको भाषा अब कसरी मोडिन्छ?
हामी हेर्दैछौँ। अब यो मुद्दा अदालतमा गएको छ, अदालतको आफ्नै एउटा नियमित प्रक्रिया हुन्छ। तर अब अदालत ले गर्ने काम कारबाही त्यो अदालतले गर्ने हो, तर अब सरकारले लिएर जाने दाबीहरू एक प्रकारका छन्। त्यसकारणले अब अदालतमा पुगिसकेको मुद्दामा सरकारले खास धेरै इन्टरफेयर गर्ने ठाउँ हुन्छ कि हुँदैन, त्यो आफैमा एउटा चाहिँ सोच्ने विषय, सोचनीय विषय हो जस्तो मलाई लाग्छ। यद्यपि अब अघिल्लो सरकारले प्रतिशोध साधेको हो भन्ने कुरामा दुई मत छैन। अहिले अब विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि अहिले चाहिँ भनिरहनु भएको छ रवि लामिछानेलाई साँच्चीकै धेरै प्रतिशोध नै भयो, हामीले पनि महसुस गरेका छौँ भनेर अनौपचारिक संवादहरूमा भनि नै रहनु भएको हुन्छ। अब सेटलमेन्ट कुनै न कुनै तरिकाले यो राजनीतिक संवाद त आफ्नो ठाउँमा छ, तर अब उहाँको मुद्दा कोर्टमा पुगिसकेका भएको कारणले कोर्टले नै त्यसलाई निरूपण गर्छ र छिटो हुनु पर्यो, ट्रायल प्रोसेस चाहिँ फेयर हुनु पर्यो र छिटो हुनु पर्यो भन्ने हो हाम्रो कुरा।
दबाब हुन्छ कि हुँदैन अहिलेको सरकार तपाईँहरूको यो विषयमा, जस्तो किनकि तपाईँहरूको पार्टी सभापति त बाहिर हुनुहुन्न, जेलभित्रै हुनुहुन्छ।
कोर्टमा हामीले हिजो पनि दबाब दिएको थिएनौँ, आज पनि दबाब छैन। कोर्टले आफ्नो प्रक्रिया नियमित हिसाबले गर्छ, तर सरकारसँग हाम्रो हिजोको दिनमा राजनीतिक प्रतिशोध साधेको र राजनीतिक प्रतिशोध साधेका धेरैवटा इन्स्टेन्सेसहरू, घटनाक्रमहरू थिए जुन चाहिँ तपाईँहरूलाई हामीले भनिराख्नै परेन होइन। त्यो मध्यरातका घटनाहरूदेखि लिएर 84 दिनसम्म अनुसन्धानका नाममा हिरासतमा राख्नेदेखि लिएर धेरै प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्ने धेरै आधारहरू थिए सरकारको तौरबाट। अब हेर्नुहोस् है, यो मुद्दा मामिलामा चाहिँ थिन लाइन हुन्छ क्या, सरकारले काम गर्ने ठाउँ र अदालतले काम गर्ने ठाउँ एकदम थिन लाइन हुन्छ। कोर्टतिर हाम्रो प्रश्न छैन, अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ, तर त्यसमा जुन सरकारले काम कारवाही गर्छ त्यो सरकारले काम कारवाही गर्ने ठाउँमा चाहिँ फेयर गरोस्, एकदम उसँग अधिकार छ भनेर त्यसलाई चाहिँ रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ, कसैलाई दबाउने अथवा कसैलाई भनौँ न सानो देखाउने कुरामा सरकार लाग्नु हुँदैन भन्ने हो हाम्रो कुरा चाहिँ।
हस्, धन्यवाद।
त्यो सद्भाव यात्रा भन्नु भएन तपाईँहरूले, के हो सद्भाव यात्रा, किन गर्दै हुनुहुन्छ?
त्यो कुरा त छैन, सद्भाव
सद्भाव यात्राको
त्यो
यात्रा त छैन।
पहिला अघिल्लोपल्ट छठ लगतै हामीले त्यो अलिकति समाजमा आर्थिकता खलबलिएको अवस्था छ, यसका लागि सद्भाव यात्राको सुरु गर्दैछौँ, छठ वरिपरिबाट गर्दैछौँ।
तिहारको
त्यो अघिल्लो निर्णय हो, आज होइन। हस्, thank you.
हस्, thank you so much. धन्यवाद साथीहरू। आज भएको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठकको निर्णयहरू म पढेर सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय विक्रमसम्म 2082 असोज 24 गते, नेपाल सम्मत 1144 कौलागा चतुर्थी। राष्ट्रिय स्वतन्त्र पार्टीको आज सम्पन्न पार्टी सचिवालयको बैठकले देहायका निर्णयहरू गरेको सम्बन्धित सबैको जानकारीका लागि प्रकाशित गरिएको छ। 1. मिति 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रस्तावित एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिमा प्रदेश मार्फत जिल्ला, निर्वाचन क्षेत्र, पालिका तहसम्मको सुझाव सङ्कलन गरी मस्यौदा तयार गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा साथै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने। उक्त कार्यदललाई सुझाव सङ्कलनको लागि 7 दिनको समयावधि तोकी कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वानको तयारी गर्ने। 2. वर्तमान राजनीतिक परिवेशमा राष्ट्रिय हित, एकता र सौहार्दता प्रवर्धनका लागि विभिन्न सामाजिक राजनैतिक शक्ति र समूहसँग वार्ता गर्न पार्टीले बनाएका समितिहरूको कार्यक्षेत्रलाई एकरूपता दिँदै बृहत्तर राजनैतिक सहकार्य र निकासको वातावरण बनाउन उच्च संवाद समितिको संयोजन पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गर्ने। 3. पार्टीको केन्द्रीय सल्लाहकार परिषदको गठन प्रक्रिया प्रारम्भ गर्दै निम्न अनुसारका विज्ञ लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई सो परिषदमा मनोनयन गर्ने। 1 नम्बरमा श्री जगन्नाथ पौडेल, वरिष्ठ अधिवक्ता एवं राजनीतिज्ञ, चितवन। 2. श्री नमस्तेलाल भूमि, सर्वाङ्गीण विकास एवं सरसफाई विज्ञ, तनहु। 3. शोभा जोशी बिजुक्छे, समाजसेवी, उद्यमी, पूर्व governor, Lions Club International, Lalitpur. 4. Engineer Shri Buddhilal Vishwakarma, जलस्रोत एवं सिँचाइ विज्ञ, सप्तरी। 5. श्री जय किशोर लाल, पूर्व क्याम्पस प्रमुख, जनकपुर नर्सिङ क्याम्पस, महोत्तरी। 4 नम्बरको निर्णय छ, पार्टी केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा गर्ने। केन्द्रीय सदस्य एवं पूर्व सांसद श्री हरि ढकालको संयोजकत्वमा विस्तारित बैठकको व्यवस्थापन समिति गठन गर्ने। 5. असोज तेस्रो साता भएको जल उत्पन्न विपद प्रभावित क्षेत्रमा पार्टी पंक्तिबाट भएको उद्धार तथा राहत कार्यमा भएको प्रशंसनीय प्रयासको लागि धन्यवाद दिँदै राहत कार्यक्रमलाई थप प्रभावकारी बनाउन पार्टी केन्द्रबाट समेत सक्दो प्रयास गर्ने। मनिष झा, प्रवक्ता। धन्यवाद।